र सत्य बोल्नुपर्छ। मनाेज गजुरेल मेरो नाम होइन नि, मेरो नाम हो मायानाथ गजुरेल। अरूले लुकाउँछन्, म देखाउँछु। ताप्लेजुङेको पहिचान नै त्यही हो, सत्य बोल्छन्। मेरो नाम छ नागरिकता मायानाथ। यसको पनि कारण छ। म जन्मेको 3 महिनामा मेरो ड्याडी बित्नु, कहाँ ड्याडी, बाउ मर्यो। 2 वर्ष काठमाडौँ जाँदा ड्याडी बाउ मर्यो। तर म 6 महिना हुँदा बाउ मर्यो। न्वारान भन्ने हुन्छ हाम्रो पेनीबाको। मेरो बाउले राखिदिएको न्वारानमा मायानाथ के पनि छैन, फोटो पनि छैन मेरो बाउको, तर त्यही नाम राखेको कारणले थु बाउलाई थु बनाएन कि छिचिमिरालाई। बाउको त्यही एउटा उपहार बाँकी छ, अनि मैले मायानाथ भनेर राखेँ। तर 8 कक्षा पढ्न थालेपछि बडो लाजमर्दो भयो। नाम छ केटीको जस्तो, सबैले बोलाउँदा ओए माया। मलाई मेरो लिङ्गप्रति शङ्का हुन थाल्यो, म महिला लिङ्ग हो कि पुरुष लिङ्ग हो? मैले सोधेँ आमालाई, सबैले मलाई माया माया भन्छन्, आमा म छोरी कि छोरा हुँ? आमाले भन्नुभयो त आफै हेर। तर मलाई विश्वास थियो म छोरै हुँ। त्यो त ठिकै थियो। 9 कक्षा पढ्न थालेपछि फेरि लभ लेटर आउन थाले केटाका। के लेखेको हुन्थ्यो? प्रिय माया। केटालाई केटाले लभ गरेको चिठी लेख्दा कस्तो गाह्रो हुन्छ। प्रिय माया, म तिमीसँग बातै मात्दिनँ। अनि मलाई मेरो त्यो मायानाथप्रति यति रिस उठ्यो, काठमाडौँ जाँदा एसएलसी दिने बेला नाम चेन्ज गरेर आफै बनाए मनाेज। 2-4 दिन मनाेज गजुरेल बनाए। तर 48 सालको घटना, 48 सालको वैशाख 11 गते बौद्ध आयो। अनि एकजना नेता खुला मञ्चमा आए पहिलो पटक। त्यो नेताको नाम सुनेपछि त मलाई मेरो मायानाथ नै राम्रो लाग्न थाल्यो, किनभने त्यो नेताको नाम त झलनाथ। बरु मायाको त मिनिङ छ नि, झलाको केही मिनिङ छ? झला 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 सिद्धियो। सो म जहाँ जहाँ जान्छु मलाई त्यही जस्तो लाग्छ। जब म लिम्बुकामा जान्छु मलाई मनाेज शेर्मा हुँ जस्तो लाग्छ। गुरुङको कार्यक्रममा जान्छु म मनाेज गुजुरुङ भइदिन्छु। मगर कहाँ पुग्छु मनाेज मगुरेल बनिदिन्छु। यता मेरो गाउँमा 3टा नाम छ। नेपाली नाम मनाेज गजुरेल, शेर्पा नाम मिङमा ग्यार्जे, लिम्बू नाम मामाङखे आङ खेवाङ। किनभने म यही माटोको हुँ। पूर्व पश्चिम बाँडिएका नेपालीका मन, मन दुख्दा श्रीलङ्काको फक्तालुङ कसै कठै भन, काबेलीमा बाढी आउँदा तमरमा पहिरो, क्षेत्रभन्दा नेपालीको नाता हुन्छ गहिरो। धेरै धेरै धन्यवाद छ। मेरो कमेडीमा हाँस्नका लागि 2-3 वटा नियम छन्, सुरु भएकै छैन, अब माल सुरु हुन्छ। 2-3 वटा नियम छन्, कृपया मानिदिनु होला। नम्बर 1, यदि दर्शकतिर पनि उज्यालो बत्ती बल्छ भने बालिदिनु होला। त्यसको पनि कारण छ। कारण एउटा छैन, दुईटा छ। एउटा पहिलो कारण त जब स्टेजमा चाहिँ उज्यालो हुने, दर्शकतिर चाहिँ अँध्यारो पार्ने भने त्यस्तो मलाई के लाग्छ भने त्यो बेला म चाहिँ आफू उज्यालोमा बसेर जनतालाई अँध्यारोमा राख्ने नेता हुँ जस्तो लाग्छ। नम्बर 2, अँध्यारो छ, महिला पुरुष सँगै बसेका छन्, ताली पड्काउने नाममा हात तलमाथि नपार्नु मेरो चिन्ता पनि हो। तर मलाई विश्वास छ फक्ताङलुङ त्यसमा पनि लेलेपका त्यस्ता युवा छैनन्, हातपात गर्दैनन्, अब मनले के गर्छन् त्यो म भन्न सक्दिनँ। र भर्खर हाम्रो निङ्लिखुज्यूले भन्नुभयो, मनाेज गजुरेल तपाईँको पेट मिची मिची आउँदै हुनुहुन्छ हँसाउन, यो चाहिँ नभन्दै भए हुन्थ्यो प्लिज। मनाेज गजुरेल तपाईँको पेट मिची मिची हँसाउन आउँदै हुनुहुन्छ, 7 जना महिला भागे। कृपया आउनु होला फर्केर, म तपाईँको पेट मिच्न आएको होइन, म मेरै पेट मिच्छु बाबु।
यी कसका पाण्डुलिपि हुन्? यी साना किताबका लेखक लेखिका को हुन्? काठमाडौँमा बाल बच्चा हराएको सूचना आउँथ्यो, यहाँ बाउआमा हराएको सूचना। अँध्यारो छ, बाउआमा हराए। बाबु ओके, आज मलाई कस्तो मजा लागिरहेको छ नि। म संसारका 20-25वटा देशमा कार्यक्रम गरेँ, नेपालका अधिकांश ठाउँमा कार्यक्रम गरेँ, तर जब म यसरी दुर्गम गाउँमा आउँछु र अर्ग्यानिक दर्शक पाउँछु नि, त्यो बेला मलाई साँच्चीकै मजा आउँछ क्या। यहाँ म कलाकार, तपाईँ दर्शक होइन क्या, म तपाईँ हुँ र तपाईँ म हुँ, हामी जोडिएर यो कार्यक्रम गरिरहेका छौँ। मान्छे भन्छन् सहर राम्रो छ। म सहरमा बसेको 35 वर्ष भएछ। 7 वर्ष खेबाङ र मामाङखेमा बसेँ, 7 वर्ष झापामा बसेँ र बाँकी 35 वर्ष कति भयो? 50 वर्ष। But I am still young. अनि मलाई लाग्छ सहर र गाउँमा धेरै फरक छ। सहरमा के अरे गाउँघरमा लेखिएको हुन्छ साझाका पाहुना के देउता समान, राइट? साझाका पाहुना देउता समान, तर सहरमा साझाका पाहुना सौता समान। सहरमा गाउँमा अतिथि देव भव अथवा अतिथि देउता जस्तै हुन्। गाउँमा अतिथि देव भव, सहरमा अतिथि धेर भव। गाउँमा पाहुना आउँदा सोध्छन् केही खानु भएको छैन भने म पकाउँछु है, जे छ ढेँडो रोटो खाउँला। सहरमा ए तपाईँहरू त खाएर आउनु होला, हामी थाल्यौँ है। सो गाउँमा होला घर टाढा टाढा होलान्, उता हेल्लो खोला, यता लेलेप होला, यता भन्दै टाढा टाढा होलान्। गाउँमा घर टाढा हुन्छन्, तर एउटा सिटीमा एउटा राँकोमा मान्छे तुरुन्तै जम्मा हुन्छन्, किनभने तिनीहरूको मन नजिक हुन्छ। सहरमा घर नजिक हुन्छन् तर मन टाढा हुन्छ, एउटा कोठोको मान्छेले अर्कोलाई चिन्दैन। हामी त्यसैले हामी माटोका मान्छे हौँ, पहिचानका मान्छे हौँ। आफ्नो पहिचानको लागि ताली पड्काइदिनुहोस् प्लिज। नभन्नु होला यो मनाेज गजुरेल जबरजस्ती ताली माग्दो रहेछ। म ताली माग्ने कलाकार होइन। मलाई जब कुनै कलाकारले ताली माग्छ नि, यहाँ देख्नु होला कुनै कन्सर्टमा कलाकार आउन पाएको छैन, ताली ताली। मलाई त यी ताली माग्ने कलाकार, भोट माग्ने नेता र भिख माग्ने भिखारी उस्तै लाग्छ। यो ताली मागेर खाने होइन, राम्रो गीत गाऊ, राम्रो प्रस्तुति देऊ, दर्शकले अटोमेटिक ताली बजाउँछ। राम्रो काम गर, अघि भाषणमा गरे जस्तै काम गर, जनताले अटोमेटिक भोट दिन्छन्, होइन भने दिन्छन्, तल र माथि दिन्छन्। अस्ति काठमाडौँमा एउटा खतरनाक घटना घट्यो। एउटा सर्पले एउटा नेतालाई डस्यो। के भयो? एउटा सर्पले एउटा नेतालाई डस्यो, नेता मर्छन् कि भनेको सर्प पो थला बस्यो। त्यसले गर्दा म नेताहरूका धेरै कुरा गर्न चाहन्न। हाम्रा आज दिउँसो थुप्रै नेताहरू हुनुहुन्छ। मेरो दिउँसो बोल्ने अलिअलि मलाई चान्स थियो, मलाई चाहिँ 10 मिनट बोल्नु है भन्नुभएको थियो, यसले कसैलाई छोड्दैन भनेर मलाई मञ्च नै दिनु भएन। तर कोही बात छैन, म जनतासँगै रमाउँछु, किनभने जनता भनेको सधैँका लागि हुन्, भिआइपी भनेको कहिलेकाहीँका लागि मात्रै हुन्। म पनि नेता थिएँ पहिला, अहिले मान्छे भइसकेको छु, यसरी कलाकार भइसकेको छु। नेतालाई धेरै व्यङ्ग्य गर्न चाहन्न, तर मनाेज गजुरेल आउनु, अलिअलि क्यारिकेचर नसुन्नु, यो त अन्याय हुन्छ, राइट? तर मैले क्यारिकेचर गर्न छोडिदिएँ सर। सोध्नु न किन? 35 वर्ष भएछ मैले नेतालाई व्यङ्ग्य गरेको, 35 वर्ष भइसक्यो, तर आजसम्म त्यही नेता छ, त्यही विषय छ। प्राडो पजेरो नेताले घुस खाए काम गरेन, म थोत्रा माल कति बेच्छु सर? त्यसैले अहिले म आजकल त म बालेनको नक्कल गर्न खोज्छु। तर समस्या के छ भने बालेनको क्यारिकेचर गर्ने फेसबुकमा कमेन्टमा झगडा गर्नुपर्छ। म कमेन्ट फेसबुक चलाउनै चाहँदैन। मान्छे फेसबुक चलाउँछन्, टिकटक चलाउँछन्, सबै। हेर्नुहोस् त तपाईँहरू आज कति ठुल्ठुलो काम छोडेर आउनु भएको छ।
टिकटक चलाउने यस्तो महान काम छोडेर आउनुभएको छ है मनाेज गजुरेल सुन्न। भाइरल हुनुहुन्थ्यो होला एउटा भिडियो बनाएको भए, तर याद गर्नु साथी, भाइरल बन्ने लोभमा तपाईँले आफ्नो जिन्दगीलाई भाइरस जस्तो नबाउनु आउनु होला। किनभने भाइरल भनेको भाइरस जस्तै हो, भ्याक्सिन नआउन्जेल मात्रै टिक्छ, तर स्ट्रगल गरेको मान्छे सधैँ टिक्छ, सधैँ टिक्छ। सुसेला हाल्न पाइँदैन मेरोमा, यो आँखा होइन, सरी भन्नु पर्दैन। कसले बजाएको? ए बहिनीले त मिल्छ, बहिनीले मिल्छ, बहिनीले मिल्छ। म त भाइहरूले भने यसो छ नि त, यो सुसेला हाल्ने, आँखा झिम्क्याउने, जिब्रो पड्काउने भनेको विपरीत लिङ्गीलाई हो। केटाले केटीलाई, केटीले केटालाई, त्यो चाहिँ सुहाउँछ। अब एउटा केटाले अर्को केटालाई पार्दा मान्छेले के सोध्छन् भाइ? अर्कै सोध्दैनन्, शङ्का गर्छ नि त। नै मलाई होइन, मेरो त दुईटा बच्चा छन्, शङ्का तपाईँमाथि गर्छन्। सिट्टी बजाउन पाइँदैन, बहिनीहरूले बजाए हुन्छ। नम्बर 1 त्यो भइगयो। भाइ के यता युट्युब आइलागेछ भाइ, युट्युब हो, युट्युब हो, नहालिदिनु ल भाइ, नहालिदिनु ल प्लिज। हेडलाइन बिगारेर फेरि भोलि है अब के हालिदिन्छन् टुङ्गो हुँदैन। मनाेज गजुरेल भए शेर्पा भनेर हालिदिन्छ, अनि तल कमेन्ट के आउँछ, यो फाइदा लुट्न सोझा शेर्पा जस्तो भइदिन्छ लेख्छ तल फेरि होइन। अनि के गजुरेल साँच्चै भएका हुन् त शेर्पा? अर्को कहाँ शेर्पा हुन्छ यो बाहुन फटा। यो सोसियल मिडियाले यस्तो बनाउँछ नि, सबभन्दा कुरो अब सबै भिडियो हेर्छौँ हामी, हेर्दैन, हेडलाइन हेर सिद्धो, राइट? हेडलाइन हेरेर नपत्याउनु है, हेडलाइनले बर्बाद बनाउँछ। अस्ति मिलन आइपुग्यो नि, मिलन is coming. नै मिलन नेवार गायिका फुलबुट्टे सारी, फुलबुट्टे है, सुन्नुभएको छ? ओ my God, मलाई सबभन्दा मनपर्ने मिलनको यही फुलबुट्टे सारी क्या, मलाई मात्र होइन क्या, फुलबुट्टे सारी सबका पारी पछ्यौरीमा हो। यहाँ त ठिक छ, अस्ति साउदी अरबमा गएको, त्यहाँ एउटा अरबियनले पनि गाइरहेको रहेछ, फुलबोट सारी या अल्लाह, फुलबोट सारी या अल्लाह, सलपकाई पारी रसुल्लाह, वला कौसिम वला खुदना खुल्ला, तर तिमीले हेर्दौ खुसीले माशाअल्लाह, वल हबीबी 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 वल्लाह वल्लाहु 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 वल्लाहु, तेलगा जिज वहुद वल्लाह, तेला हुदले लखाले दर्शक खोइ माशाअल्लाह, 5000 आउँछन् भनेर ढोका उजुले हेला अल्लाह, त्यसलाई दिउँसो भए त जनता हुत्त हुत्त लहाजिला उल्ला अल्लाहु अल्लाहु, वला वीरेन्द्र श्रेष्ठ वला संयोजक माशाअल्लाह, तेल हबीज वखाला हौल हाल हल्ला, वला अध्यक्ष फेम्बो गुलसिन माशाअल्लाह, वला कोषाध्यक्ष मनकुमार लिम्बुल खुज लहल्ला, वला क्यास तेल मिल्ला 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 वल्लाहु। यति पपुलर गीत लाग्छ मलाई। सो मम्मी हराएको हो, भाग्यो भाग्यो भाग्यो। ओके, यो बच्चाहरू कस्तो मनपर्छ क्या मलाई। आजकलको मम्मी ड्याडी के, मम्मी ड्याडी बाउ आमा दुई दिन सहर बस्दै मम्मी ड्याडी हुन्छ। मम्मी त त्यो पिरामिडमा राखेको लासलाई मम्मी भनिन्छ। आमा, ममा, पाला, राइट, बाउ। यो बच्चा कस्तो खुसी लाग्छ यहाँ मञ्च हाइटमा भएर नआएको है। अस्ति पोखरामा अलि होसो थियो हाइट, म त्यहाँ, म त गेटअपमा आउँछु नि त आर्टिस्ट भएर, रामदेव भएर पुरा योगा सिकाइरहेको थिएँ धोती सोती लाएर त। आइए अब योग करेंगे, पहला वाला योग का नाम है उत्ताना पादासन भन्दै थियो। एउटा बच्चा अघि आएर धोती स्वाट्टै तान्थ्यो, अङ्कल ओरिजिनल कि डुप्लिकेट? मैले भने मेरो ओरिजिनल बाबु भनेर।
बच्चालाई कन्ट्रोल गरिदिनु होला प्लिज। बच्चा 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 है, त्यो मम्मीसँग बाउसँग गएछ। बाउले फेरि ट्राई गर्छ, बच्चालाई चुप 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 दिइरहेछ भने सम्भवै छैन। बाउले त संसारमा बच्चालाई चुप्लाउनै सक्दैन, किनभने प्रकृतिले बच्चालाई चुप्लाउने क्षमता दिएको मम्मीलाई मात्रै हो, राइट? मम्मीहरूले चाहे भने नि बच्चा त के बच्चाको बाउलाई पनि चुप्लाउन सक्छन्। त्यस्तो ट्यालेन्टसिपको प्रयोग गरिदिनु होला। अब गीत गाउने कुरा त सिद्धिको हो। अब मिलन आउँदै हुनुहुन्छ, एउटा गीत गाइदिनु क्या गीत। तर गीत गाउने मेरो आफ्नो स्टाइल छ है फेरि। मलाई सबभन्दा यो कमेडी भन्दा यति सजिलो लाग्छ नि गीत, होइन? गाउनै पर्छ, आधा आफूले गायो, फुलबुटे सारी पछ्यौरी फेरि त्यो दिन त्यही कथा म, यो गरे के हो? लिरिक्स बिर्स्या हो कि स्वर भाँसिएको हो कि? अनि आजकल चाहिँ म दर्शक भएर गएँ भने ए भाइ यो माइक यता नल्याऊ कि पुरै गीत पुरै आफै गाऊ, त्यत्रो पैसा दिएर ल्याएछ तिमीलाई, आधा हामीले गाउनु पर्छ, पैसा पनि बाँड्नुपर्छ। अस्ति मलेसियामा त्यस्तै भयो नि त। मेरो एउटा साथी, एकदम आत्मीय साथी हुनुहुन्छ, नाम भन्दिनँ है, फेरि नाम भन्नु थाहा पाइहाल्छ तपाईँले, सुगम पोखरेल भनेर नाम भन्नुहुन्न नि त। यसै मञ्चमा गाइरहेको थियो, फेरि त्यो दिन त्यही कथा म दिइरहेको थियो, चारजना केटाहरू फिटान भएर घुमिरहेको थिए, मेरी त्यो दिन भने यसो दिएको माइक लिएर भाग्यो। आयोजकलाई 10,000 घाटा भएको छ। सो यतातिर पनि ध्यान दिनु पर्ला। यो गीत सङ्गीतको कुरा त धेरै के गर्नु, मिलनजी आउनै बाँकी छ। वीरेन्द्रजी कता हुनुहुन्छ? ए अनुहार देखाउनु न, के बाहुन जस्तो लजाएर बस्या हाम्रो मिलनजी, ए मिलनको मिलन है। वीरेन्द्र श्रेष्ठजी एकदम सामाजिक अभियन्ता हुनुहुन्छ। भावी नेपालको प्रधानमन्त्री हुने सम्भावना पनि छ कि छैन थाहा छैन त्यो फेरि है। तर उहाँ राम्रो सिङ्गर हुनुहुन्छ, मेरो साथी हुनुहुन्छ। उहाँलाई एउटा सम्मानमा ताली पड्काइदिनुहोस् प्लिज। उहाँ को हो भन्ने चाहिँ माल चिन्नुहोस् क्या, माल। उहाँले म को हो भन्ने कुरा आफै भन्न मिल्दैन, माल चिनाउनु अर्को कमाल चाहिन्छ। वीरेन्द्रजी र म।